अहिले अध्यक्षको तर्फबाट राजेशजीले केही गम्भीर विषयहरू व्यवस्थित रूपले उठाउनु भएको छ। नेपाल उद्योग परिसंघले निजी क्षेत्र र सरकारसँगको सहकार्यको बारेमा जहिले पनि रचनात्मक र सृजनात्मक ढङ्गले आफ्ना विषयहरू राख्दै आएको छ। म यसको लागि उद्योग परिसंघका सबै पदाधिकारीहरू र परिसंघ सिँगैलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस बीचमा परिसंघले दिएका सुझावहरू सरकारको निम्ति राम्रै फिडब्याकको चाहिँ भूमिका खेलेका पनि छन्। र भन्दै जाँदा राजेशजीले भनेको एउटा कुरामा मेरो विशेष रूपले ध्यान केन्द्रित भयो। राजनीतिक अस्थिरता फेरि केही हुन्छ कि भने जस्तो देखिँदैछ भनेर उहाँले भन्नुभयो। म के विश्वास दिलाउन चाहन्छु भने नेपालमा सिँगै अवधिभर अर्को चुनाव नहुँदासम्म सरकार चलिराख्छ, त्यसमा तपाईहरुले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। यदाकदा मिडियाहरूमा देखिने यदाकदा चल्ने छलफललाई तपाईहरुले त्यति गम्भीरतापूर्वक लिन जरुरी छैन। म चाहिँ के भन्न सक्ने स्थितिमा छु भने यद्यपि मैले गएको 1.5 वर्ष पनि भएको छैन, 15 महिनामा 3 पटक विश्वासको मत त लिएँ, तर प्रधानमन्त्री मै नै छु भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएकै छ। र हाम्रो सिस्टम प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू पुनर्गठन भइराख्ने कुरालाई अस्थिरताको रूपमा बुझ्न हुँदैन। र म तपाईँहरू सबैलाई के विश्वास दिलाउन सक्छु भने सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट यहाँहरूले हटाउँदा हुन्छ भनेर म विशेष रूपले तपाईँहरूलाई अपिल गर्न चाहन्छु। नेपाल उद्योग परिसंघ देशभरका उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा प्रतिनिधित्व गर्दै देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा गर्दै आएको प्रभावकारी गतिविधिबाट आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गर्न सफल भएको छ। यसले नेपाल सरकारले लिएका नीति कार्यक्रम कार्यान्वयनमा निजी क्षेत्रको तर्फबाट महत्त्वपूर्ण सहयोग र सहयोगी भूमिका समेत खेल्दै आएको छ। सरकारलाई दिने नीतिगत सुझावहरूमा परिसंघले स्पष्ट र निश्चित समूह वा व्यक्तिभन्दा देशको समग्र अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धनमा जोड दिँदै आएको छ। पछिल्लो पटक लगानी प्रवर्धन गर्दै समृद्ध अर्थतन्त्र निर्माणका लागि परिसंघले दिएको कानुनी सुधार सम्बन्धी सुझाव महत्त्वपूर्ण र उपयोगी छ। र यस अवसरमा मैले हुन त यो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने कमिटमेन्टको साथ अगाडि बढेको थिएँ। धेरै छलफल अन्तर्क्रियाहरू पनि भए। सिंहदरबारमा सरकारको तर्फबाट निजी क्षेत्रका प्रतिनिधिहरू पनि राखेर, तर सोचेको जस्तो परिणाम चाहिँ आइरहेको छैन। मैले एक वर्ष पुगेपछि जनताको नाममा गरेको अपिलमा पनि केही कुराहरू पहल भएका छन्, सकारात्मक सङ्केतहरू पनि देखिएका छन्, तर देशको आवश्यकता र जनताको चाहनासँग तुलना गर्दा सन्तोष लिन सकिने ठाउँ छैन। म पनि सन्तुष्ट छैन भनेर मैले भनेको थिएँ। र म आज तपाईहरुले कानुनमा सुधार समृद्धिको आधार भन्ने नारा निश्चित गर्नुभएको देखेँ मैले। तपाईहरुलाई धन्यवाद भन्दै मैले आज बिहान मात्रै मुख्य सचिव लगायत सम्बन्धित सचिवहरूलाई तुरुन्तै लगानी सम्मेलन अगाडि नै समुच्चमा एकैसाथ ऐनमा संशोधन कहाँ कहाँ के के गर्नुपर्ने हो, वैदेशिक लगानी आकर्षित गर्न पनि देशभित्रको निजी क्षेत्रलाई ढुक्कसँग लगानी मैत्री वातावरण दिनको लागि पनि ऐन संशोधनको प्रक्रिया सुरु भइसकेको जानकारी म आज तपाईहरुलाई गराउन चाहन्छु।
निकै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न कुनै पनि निकायले यो वा त्यो बहानामा यथास्थितिमा बस्न सक्ने अवस्था छैन, हुनु हुँदैन। समग्र बजार मागमा सुधार आउन नसक्दा कम उत्पादन गरिरहेका उद्योगहरूको उत्पादन लागत बढिरहेको छ। नियमित विद्युतको आपूर्ति उद्योगहरूको लागि लाइफलाइन नै हो, तर पछिल्ला केही महिनादेखि उद्योगहरूमा गरिएको अघोषित लोड सेडिङले थप मर्माहत बनाएको छ। एकातिर विद्युत खपत बढाउन नेपाल विद्युत प्राधिकरण लागिरहेको छ, अर्कोतर्फ धेरै विद्युत खपत गरिरहेका उद्योगहरूमा 16 घण्टासम्म लोड सेडिङ गराइरहेको छ। यो कस्तो नीति हो, हामीले बुझ्न सकेका छैनौँ। विद्युत प्राधिकरणले अहिले विद्युत आयात गर्दा महँगो पर्ने भनिरहेको छ। केही समय आयात गर्दा प्राधिकरणलाई केही घाटा भए पनि विद्युत उपलब्ध भए समग्र अर्थतन्त्रको विकासमा त्यसले सहयोग गर्छ। त्यसैले महँगो दरमा आयात गरेर भए पनि उद्योगहरूलाई विद्युत उपलब्ध गराउन माग गर्दछौँ। सामान्य प्रधानमन्त्रीज्यू, माथि उल्लेखित समस्या र चुनौतीका कारण निजी क्षेत्र आत्तिएको छ। यद्यपि यी समस्या र चुनौतीहरूको सामना गर्न सरकारले अवश्य वातावरण बनाउनेछ भन्ने अपेक्षा र आशाका साथ मनोबल बलियो बनाइराख्ने प्रयास निजी क्षेत्रले गरिरहेको छ। यी चुनौतीहरूका बीच आशाको किरण सरकारले देखाउनेमा हामी विश्वस्त छौँ। आशा आशामै सीमित नहोस् हाम्रो कामना छ। मुलुकको अर्थतन्त्र, नेपाली निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्र भन्दा भिन्न रहेको साबित यसअघिका सङ्कटहरूले समेत देखाइसकेको हुँदा हालको अर्थतन्त्रमा रहेको चुनौतीको पनि सामना गर्न सक्छौँ।
आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धन गर्दै व्यापार घाटा न्यूनीकरण गर्न नेपाल सरकारको लक्ष्य हासिल गर्न निजी क्षेत्रले खेल्दै आएको भूमिकाप्रति मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यमान विषम परिस्थितिमा मुलुकको अर्थतन्त्रको दिगो आर्थिक पुनरुत्थान गर्दै उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। यस महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न निजी क्षेत्रको अहम भूमिका हुने भएकोले सोका लागि निजी क्षेत्रको सक्रिय समन्वय, सहकार्य एवं सहयोगको अपेक्षा पनि राख्दछु। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिगो एवं उत्थानशील अर्थतन्त्रको विकास मार्फत समृद्ध नेपाल निर्माणको राष्ट्रिय अभियानमा सदैव निजी क्षेत्रसँग हातोमालो गर्दै अगाडि बढ्नेछ। नेपाल सरकारको औद्योगिक नीति, स्टार्टअप नीति, घरेलु तथा साना मझौला उद्योग प्रवर्धन नीति, बौद्धिक सम्पत्ति नीति लगायतका नीतिहरूको समयानुकूल निर्माण, पुनरावलोकन एवं परिमार्जन गर्दै गतिशील अर्थतन्त्रको निर्माण गर्न चाहेको छ। विश्व अर्थतन्त्रमा प्राप्त अवसरको उपयोग र चुनौतीहरूको सामना गर्न सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य गरी उद्योग वाणिज्य क्षेत्रमा देखा परेका कठिनाई तथा उल्झनहरूको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। नेपाल उद्योग परिसङ्घको नेतृत्व र नेपाल सरकारको सहयोगमा सञ्चालित मेक इन नेपाल स्वदेशी अभियान मार्फत नेपालको औद्योगिक उत्पादकत्व अभिवृद्धि गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने महत्त्वपूर्ण लक्ष्य हासिल गर्न मन्त्रालय निजी क्षेत्रसँग साथमा रहेर काम गर्ने जानकारी पनि गराउन चाहन्छु। यस अभियानमा देशको औद्योगिक प्रक्रियामा सहयोग पुग्ने अपेक्षा सरकारले लिएको छ। निजी क्षेत्र नीति निर्माण मात्र सीमित रहने होइन, हामी नीतिको सफल कार्यान्वयन सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक हुन्छ। यसका लागि निजी नीति अनुरूप कानुन तथा संस्थागत व्यवस्था सहितको वस्तुनिष्ठ कार्यान्वयन कार्ययोजनाका साथ निजी क्षेत्रसँग समन्वय तथा सहकार्य गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। संहिता अनुकूलका नीतिगत, कानुनी एवं संस्थागत व्यवस्था गर्दै तीन तहको सङ्घीय शासन प्रणालीमा उद्योग तथा व्यापार क्षेत्रलाई थप व्यवस्थित तथा सहजीकरण गर्न नेपाल सरकार क्रियाशील रहेको छ। स्वदेशी तथा विदेशी लगानी अभिवृद्धि मार्फत समृद्ध नेपाल निर्माणमा उद्योग मन्त्रालय उद्योग वाणिज्य क्षेत्रको योगदान बढाउन हामी प्रतिबद्ध भई लाग्नुपर्ने समय आएको छ।
यसै सन्दर्भमा नेपाल सरकारले लगानी सम्मेलनको तयारी गरिरहेको छ। वैदेशिक लगानीलाई आकर्षित गर्न सरकारले करिब एक दर्जन ऐनको परिमार्जन गर्ने कार्य अन्तिम चरणमा पुर्याएको छ। साथै राष्ट्रिय हितलाई केन्द्रमा राख्दै द्विपक्षीय लगानी प्रवर्धनका लागि नेपाल सरकारले हालै बीआईए को नमुना ढाँचा स्वीकृत गरेको छ। व्यापार तथा लगानीको क्षेत्र अत्यन्त गतिशील छ। ई कमर्स, डिजिटल व्यापार तथा सूचना प्रविधिको उच्चतम प्रयोगसहित आर्थिक गतिविधिलाई लागत प्रभावी, प्रतिस्पर्धा र सहज बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उच्च महत्त्व दिएको छ। नेपालका हिमाल, पहाड र तराईको प्राकृतिक साधन, खानी तथा खनिजजन्य स्रोतको उपयोग गर्न अब ढिलाइ गर्ने छुट छैन। हाम्रो कच्चा पदार्थ, सिप तथा कला कौशलताको प्रयोग गर्दै विदेशी लगानीको प्रवर्धन तथा प्रविधि हस्तान्तरणको वातावरण विकास गरी विभिन्न वस्तु तथा सेवाको मूल्य श्रृङ्खला विकास गर्न आजको अनिवार्य आवश्यकता हो।